नोबेल साकोस साहित्य संस्था विराटनगरको मासिक साहित्यिक गोष्ठी आज विराटनगरमा सम्पन्न भएको छ। शाखाकी अध्यक्ष मन्जु दाहाल घिमिरेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा ममता मृदुल प्रमुख अतिथि हुनुहुन्थ्यो। यसैगरी विशिष्ट अतिथिमा बलराम पोखरेल रहनु भएको थियो। अतिथिहरूमा रामबाबु दाहाल, मेदनी प्रसाद सेडाई, शिवनारायण पण्डित सिंगल, केशव विरही रहनु भएको थियो। विराटनगरको दाहाल प्रतिष्ठानको सभाहलमा सम्पन्न कार्यक्रममा करिब 2 दर्जन सर्जकहरूले आफ्ना रचना सुनाउनु भएको थियो। उहाँहरूले सुनाएका रचनाहरूमा गजल, कविता र मुक्तक थिए।
नागेर 6 वर्ष यता आइसकेछु, अब कति पो बाँच्छु र हौ। तिनै अभ्यस्त खुट्टाले बैसको उकालो चढिन्, जिन्दगीको ओह्रालो झरिन्। आफ्नो मनको राजा दिलबहादुर पाउँ भन्दै देउरालीमा तितेपाती चढाइन्। सुरिलो आवाजले लपेट्नुसम्म लपेट्यो।
मिलेर सफा त्यो पानी पिएर हामी हाँस्छौँ खिलेर। बिदाको बेला खेल्दछौँ हामी चौरमा रमाई, हामी हौँ मुना कवि कलिले नानी पढ्नु कमाई।
उब्जाई अन्नबाली धरा बनाई हराभरा गर्व गर्दै समयभरि।
निधारमाथि नै हुन्छ हिमालको उचाइ झैँ, तिमीलाई पहिलो चुम्बन दिए झैँ।
साथै कार्यक्रममा कथाकार रमेन्द्र कोइरालालाई नगदसहित सम्मान गरिएको थियो। कार्यक्रमका प्रमुख अतिथि ममता मृदुल, कार्यक्रमकी अध्यक्ष मन्जु घिमिरे दाहालले संयुक्त रूपमा दोसल्ला र ताम्रपत्र साथै नगदसहित सम्मान गर्नुभएको थियो।